हिमालको यो एकतिर भनौँ होइन। यो त के हो, जुत्ता कतिवटा बनाइसक्यौ र?
19। कस्तो भएछ मम्मी बाबा?
एक नम्बर, बहुत अच्छा हो गया। ए। कति घन्टा लाग्यो यति बनाउन?
कति, 15देखि 16 दिन।
ए।
बेलुका बेलुका एकछिन एकछिन गर्ने, उता काममा नि इम्ब्रोइडरी गर्ने, गर्दा गर्दै ढाडसाड गयो नि, आँखा साखा।
कतिको हिसाबले गऱ्यौ त? एक नम्बर, नम्बर वान भएछ, गुड। यो झन् एकदम राम्रो छ। कस्तो राम्रो भयो है। यो पनि राम्रो छ।
सबै राम्रो छ नि। त्यो हिमालको जुत्ता ट्रेकिङ गर्न जानेको लागि।
ट्रेकिङको लागि हिमालको जुत्ता अनि हिमालको यो सिङ भइहाल्यो।
ब्याग। अनि हस्की कुकुर।
हस्की कुकुर। यो मेरो छोरीले बनाएको, कसैलाई जरुरत परेमा सम्पर्क गर्नुहोला, मसित कन्ट्याक्ट गर्नुहोला।
मिलाएर दिन्छ छोरीले भन्नु न।
छोरीले मिलाएर दिन्छ, 250, 350, हेरी हेरी प्राइस छ।
डिजाइन अनुसार।
डिजाइन अनुसारको। राम्रो, मलाई त एकदम मन पर्यो, क्युट छ एकदम यो। यो पनि राम्रो छ, सबै राम्रो छ, एक नम्बर छ सबै।
राम्रो छ बाबा?
ठिक छ नि त, राम्रो छ। यहाँ माथि राखेर फोटो खिच्छ, राम्रो आउँछ।
15वटा एभरेस्ट मैले स्केच गरिसकेको छु। मैले 7 दिनमा चाहिँ यति भ्याएँ, अब एउटा मात्र बाँकी छ। यहाँ टोटल 15वटा छ। मैले दिनमा दुई दुईवटा गरेर 7 दिनमा भ्याएको छु। यो एउटा चाहिँ, यो तिनवटा चाहिँ आज गरेको। फाइनली मेरो 15वटा एभरेस्ट हिमाल इम्ब्रोइडरी गरेर मैले भ्याइसकेको छु। मैले यो चाहिँ 7 दिनमा भ्याएँ। बिहान गर्थेँ अनि काममा जान्थेँ, बेलुका आएर गर्थेँ। अनि स्याटरडेको दिन चाहिँ मैले तिनवटा भ्याएँ। यसरी मैले एक हप्तामा 15वटा हिमाल भ्याएँ। I'm so proud of myself. हामीले कहिले पनि मिहिनेत गर्न चाहिँ छाड्नुहुन्न के।
आज छ, भोलि छ छैन होइन, तर एक दिन अवश्य मेहनतको फल मिठो हुन्छ। त्यही भएर मेहनत गर्न नछोड्नु। आज भएन भनेर हार नमान्नु। एक दिन, एक वर्ष, 2 वर्ष, 3 वर्षपछि होला, तर मेहनतको फल कहिले खेर जाँदैन। मेहनत गर्नुपर्छ।
मलाई छोरीको वा, एउटा मलाई यस्तै बनाइदियो भए जम्मालाई देखाउँछ। मेरो पवित्र छोरी, भाइको छोरीले बनाइदियो भनेर देखाउँछ। भोलि हालेर हिँड्छन्, मलाई देखाउँछन्। तिम्रो तारिफ छोरी, मेरो छोरी राम्रो छ। मेरो छोरी हिरोनी जति कति।
मम्मा, कैसा बना?
बहुत अच्छा है बेटी।
के हो, चिन्नुभयो?
के हो यो?
के अरे, याकै याक चौरी हो कि के भन्छ नि, चौरी गाई। राम्रो छ। कुन मन पर्यो, तलको कि माथिको?
यो नि राम्रो।
है।
अझ एउटा।
अझै बाँकी छ, एउटा दुइटा तिनवटा गरे भ्याइन्छ। यो चाहिँ मेरो सेकेन्ड बिग इन्भेस्टमेन्ट हो। यो सबै प्रडक्टहरू चाहिँ मलाई 15,000 एबोभ पर्यो। यो मैले 2-3 month, maybe 3-4 month अगाडि नै म्यानुफ्याक्चर गरिसकेको थिएँ। यो चाहिँ आफ्नै डिजाइनमा हुन्छ नि, आफैले स्याम्पलहरू दिएर डिजाइन क्रिएट गरेको थिएँ। अनि यो सबै मेरो किचन प्रडक्टको मेरो सेकेन्ड बिग इन्भेस्टमेन्ट हो। फर्स्टमा चाहिँ मैले थोरै पैसाबाटै गरेको थिएँ। 3,000बाट स्टार्ट गरेर मैले अहिले 15,000 गरेँ। होप मैले योभन्दा ठुलो गर्ने छु, विश्वास गर्छु। अवश्य एक दिन मिहिनेतको फल पक्कै होला। And I am so proud of myself. यहाँ यति धेरै प्रडक्ट छ, मोर देन 300भन्दा बढी पिसेसहरू छ। यहाँ ठुलोमा पनि छ, मैले स्याम्पलहरू क्रिएट गर्न पाएको छैन, ठुलोमा पनि छ है। यो चाहिँ मेरो ब्रान्ड भयो, Handcrafted Thread. I am super proud of myself. मेरो मम्मी, बाबा, सुमन दाई, युमा भाउजू, अनिल अनि मलाई सपोर्ट गर्नेहरू सबैलाई thank you र they are so proud of myself. I am blessed. Thank you for everything, universe, God, everyone. I love you all. मलाई थर्ड मार्कमा चाहिँ टिकटक थ्रु चाहिँ एउटा भाइले मेसेज गर्नुभएको थियो होइन, तर पहिला सुरु चाहिँ मलाई थाहा पनि थिएन उहाँ भाइ हो कि दाइ हो भनेर होइन। उहाँले चाहिँ मलाई यो डगको चाहिँ प्लिज 220मा नभए 300मा बनाउनु भनेर कति रिक्वेस्ट गर्नुभएको थियो। तर त्यतिमा चाहिँ मेरो त्यो हुन्छ नि, त्यो प्रडक्टै बन्दैन थियो कि, किनकि यो डग बनाउनलाई डिटेल दिनलाई नै 5 डेज 6 आवर लाग्छ, त्योभन्दा बढी पनि लाग्छ होइन। अनि के भएको थियो भने उहाँले रिक्वेस्ट गरेको गरे गर्नुभएको थियो। अनि मैले टिकटकमा गएर प्रोफाइल हेरेँ। प्रोफाइल हेर्दा त उहाँ सानो भाइ पो हुनुहुँदो रहेछ भन्नाले यस्तै 13 टु 15 एजको हुनुहुँदो रहेछ। अनि मलाई कस्तो माया लाग्यो बिचरा, उनीहरूसित त पैसा हुँदैन नि त, अनि आफ्नो सेभिङबाट या मम्मी बाबाले दिनुभएपछि हुन त उनीहरूलाई उसलाई यो डग एकदमै चाहिएको थियो रहेछ है। अनि चाहेको रहेछ। अनि मलाई पनि कस्तो हुन्छ नि, मैले पनि अब आफू सानो हुँदाखेरि आफू त पैसा हुँदैन नि त, अब त्यो सामान आफूलाई एकदमै मन परेछ, किन्नु मन छ भने अनि कस्तो हुन्छ नि त। अनि कस्तो त्यो फिल गरेँ कि त्यो भाइप्रति। अनि मलाई कस्तो त्यो इमोसनल पनि फिल भयो, लाइक हुन्छ नि उसलाई यो प्रडक्ट यति धेरै चाहिएको छ अनि उसलाई यति मन परेको छ। अनि उसले मलाई कति रिक्वेस्ट पनि गरेको थियो। अनि मैले अनि हुन्छ भाइ तिमी सानो पनि रहेछौ, त्यही भएर हुन्छ भनेर मैले 300मा गरेँ। अनि मैले सोचेको छु उसलाई चक्लेट पनि दिन्छु। अनि ऊ यति कोटेश्वरमा बस्दो रहेछ। अनि म उसको लागि हुन्छ नि सानो आफूले के नै गर्न सक्छु होइन, सानो चक्लेट दिएर खुसी बनाउन सक्छु। अनि उसलाई चाहिँ यो प्रडक्ट एकदमै मन परेको थियो अनि मैले त्यही बनाउँदैछु अहिले। यो चाहिँ एकदमै क्युट मोमेन्ट भनौँ न। अनि मैले यहाँ हिमाल एभरेस्टको लागि पनि स्केच गरिसकेको छु। मन पर्यो कि नै भाइ?
पर्यो।
हो।
हजुर।
ल ठ्याक्क लाइट राम्रो छ।
हजुर।
ल thank you support गर्नुभएको। यो चाहिँ मेरो प्रडक्टहरूको पहिला चाहिँ यस्तोहरूमा फ्लावरहरू आउँथ्यो है, अहिले चाहिँ मैले यस्तो प्रिन्टमा पनि लिएको छु प्याकेजिङको लागि। यो चाहिँ प्लेनमा भयो। मेकिङ कस्टमर अर्डर, उहाँले चाहिँ हस्की डग बनाउन दिनुभएको थियो कस्टमाइज गर्न, अनि म त्यही बनाउँदैछु। Let's see कस्तो बन्छ। फाइनली 4 आवरको मिहिनेतपछि मैले भ्याएँ। फाइनली 4 आवरपछि चाहिँ मैले हस्की भ्याएँ। कस्टमरको यो चाहिँ अर्डर थियो।